यो संस्कार र अति आधुनिक शिक्षा भनेको चाहिँ खास गरिकन यो पूर्व र पश्चिम जस्तै हो। तरै पनि अहिलेको समय र परिस्थितिको माग अनुसार हामीले यो दुइटै कुरालाई सँगसँगै लानुपर्ने अवस्था देखिन्छ। घरमा पनि तपाईँहरूले के कुरा भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँहरूले के कुरा गर्नुहुन्छ र के कुराको महसुस हाम्रो नानी बाबुहरूलाई गराउनुहुन्छ भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ अरे कि। त्यो भएको हिसाबले अहिले यदि हामी चाहिँ के अरे हाम्रो नानी बाबुहरूलाई उहाँहरूलाई करेक्सन गर्नुभन्दा पनि उहाँहरूसँग कनेक्सन भएर यदि अगाडि बढ्यौँ भने चाहिँ बल्ल हामीले चाहे अनुसारको हाम्रो नानी बाबुहरूलाई चाहिँ बनाउन सकिन्छ। हाम्रो र हाम्रो नानी बाबुहरूको एक खालको दूरी अहिलेको यो अति आधुनिक शिक्षाले चाहिँ बढाइरहेको छ। हो, त्यो बढ्न नदिनका लागि पनि हामीले अब केही मात्रामा भए पनि संस्कारलाई अलिकति बढावा दिएर हाम्रो नानी बाबुहरूलाई सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। यो संस्कार र अति आधुनिक शिक्षा भनेको चाहिँ खास गरिकन यो पूर्व र पश्चिम जस्तै हो। तरै पनि अहिलेको समय र परिस्थितिको माग अनुसार हामीले यो दुइटै कुरालाई सँगसँगै लानुपर्ने अवस्था देखिन्छ। घरमा पनि तपाईँहरूले के कुरा भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँहरूले के कुरा गर्नुहुन्छ र के कुराको महसुस हाम्रो नानी बाबुहरूलाई गराउनुहुन्छ भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ अरे कि। त्यो भएको हिसाबले अहिले यदि हामी चाहिँ के अरे हाम्रो नानी बाबुहरूलाई उहाँहरूलाई करेक्सन गर्नुभन्दा पनि उहाँहरूसँग कनेक्सन भएर यदि अगाडि बढ्यौँ भने चाहिँ बल्ल हामीले चाहे अनुसारको हाम्रो नानी बाबुहरूलाई चाहिँ बनाउन सकिन्छ। हाम्रो र हाम्रो नानी बाबुहरूको एक खालको दूरी अहिलेको यो अति आधुनिक शिक्षाले चाहिँ बढाइरहेको छ। हो, त्यो बढ्न नदिनका लागि पनि हामीले अब केही मात्रामा भए पनि संस्कारलाई अलिकति बढावा दिएर हाम्रो नानी बाबुहरूलाई सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। यो संस्कार र अति आधुनिक शिक्षा भनेको चाहिँ खास गरिकन यो पूर्व र पश्चिम जस्तै हो। तरै पनि अहिलेको समय र परिस्थितिको माग अनुसार हामीले यो दुइटै कुरालाई सँगसँगै लानुपर्ने अवस्था देखिन्छ। घरमा पनि तपाईँहरूले के कुरा भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँहरूले के कुरा गर्नुहुन्छ र के कुराको महसुस हाम्रो नानी बाबुहरूलाई गराउनुहुन्छ भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ अरे कि। त्यो भएको हिसाबले अहिले यदि हामी चाहिँ के अरे हाम्रो नानी बाबुहरूलाई उहाँहरूलाई करेक्सन गर्नुभन्दा पनि उहाँहरूसँग कनेक्सन भएर यदि अगाडि बढ्यौँ भने चाहिँ बल्ल हामीले चाहे अनुसारको हाम्रो नानी बाबुहरूलाई चाहिँ बनाउन सकिन्छ। हाम्रो र हाम्रो नानी बाबुहरूको एक खालको दूरी अहिलेको यो अति आधुनिक शिक्षाले चाहिँ बढाइरहेको छ। हो, त्यो बढ्न नदिनका लागि पनि हामीले अब केही मात्रामा भए पनि संस्कारलाई अलिकति बढावा दिएर हाम्रो नानी बाबुहरूलाई सिकाउनुपर्छ भन्ने मलाई लाग्छ।